नमस्कार। नमस्कार।
जेतो जेतो।
ल गुचुचुते। अब सर्ना तफे सास गयो ते सास सोचिन ल सर्ना काना नरानो सरले। ल
नमस्ते सर, गामिनी नारो निशा घरती मगर।
ngana chene mamuni huna gusti do sir ल।
नौ।
शिव।
Thank you ल।
ल सुर्मिला नाच्यो भौ खै नमी कापी आङ्खला एक गाच्यो मनि आउलेन मिति आउलेन मितिया आउलेन। ल नाखा उर्मिन दायो सर्ना ल ल। गिमी गाउँपालिका ल खा ओडा लेडी सुराले दियाको सर निबाटौ सरे काका बेला आछेक फेरि दियो दाइ फेरि दाजु दाइ ल नमस्ते सर दाजु दाइ जेडो सर गे चाउ गेले दाइ फेरि बरान भाउ दाइ ल ल खरेर आने दी दाइ खरेर आने दी अब हुन फर्किँदा अहिले दाइ निनाउँदी
तेरो नाम के हो भने पुगे?
नर्मी निनाउँदी हैलेन दाइ च्यान्ड ल ngaर्मिन दादा हैलेन मनि ngaर्मिन नमी रोल नम्बर खाना the Maya ल रोल नम्बर 5 सुनाउँदी लौ च्यान ल गुचिन्ते अब इच्छा दाने म सुनाउँदी ल नर्मिन निनाउँदी माया रूप त नचुन ल गुचिन्ते अब ल तफे गर अब स्वर पढिने हो स्वर्ने माम स्वर्ने। अब कापी र गाचो पेन्सिल र गाचो भौ। ल सर्ना अब हो सरे निबाटो च्याउ च्याचो दाइ अब छेट्ने माम भयो। अब दुईले हिँड्ने सिमान्ने नौ हिँड्ने पास नदासन कति कुना सनन्द यहाँ कति कुना आइ दादा बन्द दादा पनि बन्द दादा। ल अब बोलिने के छ टकर गुस्ती दान के छ हो गते नै नै चाहिँ गुस्ती नडरै निदासो ल आकनस पेन के आऊ अब आकनरन के ल गौ सोच्छ त्यो अब औ गेमी निसी खोला गेमी नाखा उर्मिन निसी खोला गेमी पालिका उर्मिन निसी खोला गेमी नाखा पालिका ल सातटा ओडार लिएर देवीस्थान बोरा गाउँ निसी सनौ राजपुत घेप्पा नाखा र लिएर पालिका उमी यान्जिम यो भाषा भन्ने कुरा सिकेर सिक्ने कुरा रहेछ। मैले पनि पहिला नजानेको, मेरो माइत यहाँ होइन, अनि जान्ने थिएन, आएपछि सिकेँ। यो मसिना बालबच्चाहरूलाई आफ्नै मातृभाषामा पढाउँदा निकै उनीहरूलाई सजिलो त हुने, तर किताब यो पाठ्यपुस्तक पढ्न चाहिँ उनीहरूलाई गाह्रो छ सर। किनकि यो खाम भाषामा धेरै उ छ, आदि अक्षरहरू, ऱ्यापहरू अनि चिन्हहरू धेरै हुन्छन्। यो एक कक्षामा चाहिँ यिनीहरूलाई त्यो पढाउन गाह्रो छ, तर उनीहरूलाई अभिनय गर्न, बोल्न, उठ बस सबै चाहिँ सजिलो छ सर। उनीहरूलाई सजिलो मान्छन् कि खुसी मान्छन्।
माथिल्लो कक्षालाई मात्रै नभएर तल्लो कक्षाबाटै हाम्रो बेस के हो त? मातृभाषामा शिक्षाले पनि हाम्रो धेरै कुराहरूको प्रभाव पारेको हुन्छ र त्यो मातृभाषामै शिक्षा दिएर पनि हाम्रो सिकाइ गुणस्तरलाई हामीले तलैदेखि माथिसम्म राम्रो बनाउन सकिन्छ कि भनेर स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 8 सम्म नै हामीले तयार गरेर सकेर पाठ्यपुस्तक कक्षा 1 मा 2080 सालमा लागू गऱ्यौँ र कक्षा 2 र 3 मा फेरि शैक्षिक सत्र 2082 सालबाट हामीले लागू गर्ने जमर्को गरिसकेका छौँ। र यो स्थानीय पाठ्यक्रम विशुद्ध रूपमा हामीले एउटै विषयवस्तु राखे पनि मातृभाषामा शिक्षा दिने भनेर निसिखोला गाउँपालिकाको विशेष गरी वडा नम्बर 5 र वडा नम्बर 6 मा मगर समुदायको भाषा अलि धेरै बोलिन्छ र त्यो मगर समुदायकै खाम भाषामा ट्रान्सलेट गरेर चाहिँ त्यो विषयहरूलाई वडा नम्बर 5 र 6 को विद्यालयमा पढाइरहेका छौँ र बाँकी विद्यालयहरूमा चाहिँ त्यही विषयवस्तुहरूलाई ट्रान्सलेट गरेर चाहिँ नेपाली भाषामा चाहिँ हामीले गरिरहेका छौँ। र थप त्यो वर्षदेखि हामीले कक्षा 8 को पालिका स्तरीय परीक्षामा पनि पुरै केन्द्रहरू तोकेर हामीले 18 जना केन्द्राध्यक्षलाई तोकेका छौँ र ती केन्द्राध्यक्ष मार्फत हामीले 4 गते केन्द्राध्यक्षको अभिमुखीकरण कार्यक्रम गर्नेछौँ र त्यसपछि केन्द्राध्यक्षहरू सम्बन्धित केन्द्रमा गएर परीक्षा लिएर ती सम्पूर्ण हामीले एसीको फर्मेटमा नै प्रश्नपत्र र नतिजा प्रकाशनको थालनी पनि यो वर्षबाटदेखि नै गरेका छौँ।